हजुरको घर कहाँ हो नि?
ए मेरो उता बागलुङ हो मेरो चाहिँ।
ए।
हजुर खास के कारणले चाहिँ फोन गरेको भनेदेखि हजुरलाई हामी यता युकेमा चाहिँ हजुरको छोराको भिडियो सबैजनाले हेर्छौँ।
हजुर।
अनि साह्रै मनपर्छ। अनि हाम्रो यता एउटा ग्रुप समूहले चाहिँ भुवन सिंह थापालाई चाहिँ मन परेर 5 लाख 5 लाख दिने कुरा भइरहेको थियो।
हजुर। ए।
अनि भुवन सिंहलाई त दिने त दिने, भुवन सिंहको आमालाई चाहिँ दिने भन्ने कुरा भइरहेछ के।
ए।
अब भुवन सिंहसँग त पैसा छ होला के अरे है, टन्नै?
हजुर हजुर। खोइ छ छैन।
थाहा छैन हो।
टन्नै छ कि छैन कि थाहा छैन। अब के कति छ मलाई सुनाउन के रे?
के अरे तपाईहरुलाई पैसा टन्नै छ भने, भुवनलाई पैसा टन्नै छ भने हामी फेरि अरू युट्युबरलाई भिडियो बनाउने मान्छेलाई दिने कि भनेर पनि कुरा भएको थियो।
ए।
अब भुवनसँग पैसा टन्नै छ भने हामी चाहिँ अरूलाई दिन्छौँ भनेर हजुरलाई सोधेको कि कति पैसा छ होला उसँग?
ए। ए। खोइ पैसा त अब काठमाडौँ छोरी र बुढी काठमाडौँ छ, त्यता पठाएको पठाइ गरिरहन्छ के रे। खोइ आफ्नोसँग त छ कि छैन कि।
ए जस छन त छ होला है।
खोइ अब छ अलिअलि छ कि छैन कि। खै मैले त अब यता पनि धन्नुपर्छ उता पनि धन्नुपर्छ भन्छ के अरे मलाई त।
ए छ भने अरूलाई दिन्छौँ, छैन भने भुवन सिंहलाई नै दिन्छौँ भनेर सल्लाह हुँदै थियो।
ए।
कसलाई दिउँ होला, छ कि छैन होला भुवनसँग पैसा?
ए। खोइ छ कि छैन कि। अब अलिअलि आएको पैसा जति फेरि उता कोठा भाडा तिर्ने महिनाको 16,000 तिरेर बस्नुपर्छ काठमाडौँमा।
ए हो र।
आयो आँसु आयो हाँसेर।
त्यो त झोगडी मुचे त।
यहाँ स्वर बिगार्नलाई यस्तो हालेको।
ए त्यस्तो हाल्यो भने बिग्रिन्छ।
स्वर मेरो जस्तो स्वर सुन्दैन नि त, चिन्छ भनेर क्या। सम्पूर्ण दर्शकमा नमस्ते, म भुवन सिंह थापा मगर। दर्शकबिन, आज धेरै पछि धेरै पछि प्र्याङ्क भिडियो लिएर आउन लागेको तपाईँहरू सामु। योभन्दा 3-4 वर्ष अगाडि एकदमै बवाल प्र्याङ्क लिएर आएको थियो गाउँबाट, भिलेज प्र्याङ्क भनेर। आज धेरै पछि तपाईँहरूलाई रमाइलो गराउनलाई, इन्टरटेनमेन्ट गराउनलाई प्र्याङ्क भिडियो लिएर आएको छु। आमालाई प्र्याङ्क गर्न लागेको अवस्था। दुईजना आमा त्यता छ, एकजना आमा यहाँ बस्नु भएको छ भने अर्को आमा उता किचनमा काम गर्दै हुनुहुन्छ। के के गर्ने भन्ने कुरा चाहिँ अलि यतै गएर सुनाउँछु तपाईँहरूलाई, नभए फेरि आमाले सुन्छ। आमालाई चाहिँ अस्ति नै मैले पोखराबाट A1 plus हो कि कुन हो मोबाइल ल्याइदिएको थिएँ नि त ठुलो आमालाई युट्युब हेर्नको लागि भनेर। त्यो चाहिँ अहिले ठुलो आमाले खासै अब जान्नुहुन्न नि त, धेरै उमेर भइसकेपछि। त्यो चाहिँ अनि मैले सानो आमालाई सिकाउने ट्राई गरेको थिएँ केही महिना अगाडि, त्यो युट्युब कसरी हेर्ने भन्ने कुरा सिकाएको थिएँ। आमाले जान्नु भएन अनि झ्याउ मान्नुभयो क्या, ए हेर्दिनँ म भनेर। तर अस्ति बुहारी आउनुभएको थियो नि त गाउँमा, अनि बुहारीले चाहिँ त्यो मोबाइलमा इमो इन्स्टल गरेर अनि त्यसपछि बुहारीहरूको, त्यसपछि भाइको सबैको नम्बर सेभ गरेर फोटो आउने गरेर अनि बसेरै कुरो गर्छु है। अनि इमोमा चाहिँ अनि विदेशबाट भाइ बाहिर हुनुहुन्छ नि त, भाइ बाहिर छ नि त मेरो, अनि भाइलाई फोन गर्दै चाहिँ अहिले आमा आफैले उठाउन सक्नुहुन्छ क्या, आफै मोबाइल उठाउन सक्नुहुन्छ आमाले। त्यो सँगसँगै अनि बुहारीले चाहिँ आमालाई चाहिँ युट्युब हेर्ने तरिका नै सिकाइदिएछ। अहिले चाहिँ बिस्तारै आमाले मोबाइल फुर्सदमा हुने बित्तिकै आमाले मोबाइल हेर्नुहुन्छ कि सानो आमाले, अनि गीत सित लगाइदिएर ठुलो आमालाई पनि ल हेर्नु भनेर लगाइदिनुहुन्छ। अनि अस्ति त सानो आमाले त्यो युट्युबको सर्ट भिडियो हुन्छ नि 15-20 सेकेन्डको, त्यो भिडियो हेरिरहेको रहेछ क्या। कति मिनट थाहा छ? एउटै भिडियो क्या, 15 सेकेन्डको एउटै भिडियो आधी घन्टासम्म हेरेको हेरै गर्नुभएछ कि मेरो आमाले, सानो आमाले। त्यो सर्ट भिडियो त सकियो, त्यसपछि आफै फेरि रिपिट हुन्छ नि त, बच्चा अनि फेरि सकिन्छ अनि रिपिट हुन्छ अनि बच्चा फेरि रिपिट हुन्छ। रिपिट गरेको गरेकै एउटै भिडियो। कस्तो भिडियो थाहा छ? एउटा मान्छेको खुट्टामा सर्प अड्किया रहेछ। अनि सर्प चाहिँ त्यो मान्छेले खुट्टामा अड्केको सर्प निकाल्ने खोज्दाखेरि भिडियो सकिने रहेछ। अनि रिपिट हुन्छ नि त। अनि त्यही रिपिट भएको भए भएको भए अनि हाम्रो आमा त ए हेर त बाबु, यो मान्छेको खुट्टामा अघिदेखि सर्प अड्केको अड्के, यसले निकाल्ने सकेकै छैन भन्दै हुनुहुन्थ्यो क्या। एकदम हाँस उठ्यो म त। अनि अहिले चाहिँ सानो आमालाई बिस्तारै युट्युबको भिडियोहरू हेर्ने लत बसेको छ। अनि फुर्सद हुने बित्तिकै युट्युब हेर्नुहुन्छ। मेरो नम्बर पनि इमोमा मेरो नम्बर पनि बुहारीले के अरे सेट गराइदिएको थियो ठुलो छोरा भनेर। अनि त्यो चाहिँ मैले अघि गएर आमाको त्यो मोबाइल चाहिँ मैले मेरो कन्ट्याक्ट चाहिँ डिलिट गरिदियो क्या। अनि अर्कै नाम राखिदियो को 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 भनेर। अनि त्यसपछि अब म आमालाई फोन गर्छु क्या, मेरो योबाट इमोमा फोन गर्छु, डाइरेक्ट फोन गर्छु, के अरे इमोमा फोन गर्छु। त्यसपछि अनि प्र्याङ्क गर्छु। अनि के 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 हुन्छ हेर्नु होला, यता आमालाई झुक्काउँछु। म चाहिँ मेरो यो कोठा यतापट्टि माथि यहाँ बसेर फोनमा बोल्छु। अनि आमालाई चाहिँ पिँढीमा बस्न लगाउँछु अनि बोल्छु म चाहिँ युकेबाट बोलेको भनेर चाहिँ युकेको मान्छे जस्तो गरेर बोल्छु नेपालीमै। अनि आमालाई चाहिँ पिँढीमा आएर बोल्न लगाउँछु। आमाले पिँढीमा बोलेको चाहिँ ऊ यहाँ क्यामेरा राख्छु लुकाएर, अर्को मेन क्यामेरा। म चाहिँ ऊ यहाँ माथि बसेर बोल्छु। मलाई अर्को क्यामेराले खिचिरहेको हुन्छ, आमालाई अर्को क्यामेराले खिचिरहेको हुन्छ, त्यो मिक्स मार्क्स गरेर राख्छु। आमा खाजा खानुभयो? खाजा खानुभयो?
खाएको छैन।
ए खाएको छैन? बिहानै खाएको होइन नि? बिहानै खाजा खाएको होइन त नि?
खाजा खायो।
आमा कहाँ जानुभएछ आमा? आमा हौ, आमा हौ, कहाँ जानुभएछ आमा त फेरि? अघिसम्म यतै थियो। इ हेर्नु त गोलबाट पाकेर यस्तो बवाल भएको छ। आमाको टोइलेट यहाँ नजिक बनाइदिएको, ढोका नि नराखिकन सजिलो हुन्छ भनेर। आमा त ठुलो आमा त यहाँबाट ओह्रालो गएर पुरानो उहिलेको टोइलेटमा गएर। आमा टोइलेटै बिर्सियो क्या हो?
बेसीको
ऊ यहाँ छ त नजिकै तपाईँको टोइलेट त। तलतिर जानुभयो? सक्यो? सक्दो रहेछ?
सक्दो रहेछ बल्ल बल्ल टुकुर भन्न मिलेर आडै हागेको।
टुक्रो बस्नु नमिलेर है? ए हो र। अनि यो उकालो ओह्रालो हिँड्न सक्यो त?
यो करोड केही दण्ड मानेन।
ए उकालो ओह्रालो हिँड्न त झन् धन्न मानेन? ए ल ल ल, ऊ यहाँ नजिकै छ है,
उहाँ टोइलेट बस्नु पनि झ्याउ झ्याउ।
झ्याउ भयो है। ऊ यहाँ नजिकै छ नि त तपाईँको टोइलेट, बिर्सेको? ल ल ल। आमा अब 4-5 वर्षको बच्चा जस्तै भइसक्नु भयो, 82 इयर्स। आमाले उहिले अब सक्दाखेरि यो उकालो ओह्रालो हिँडेर टोइलेट जाने बानी। अनि घरिघरि चाहिँ अनि यहाँ मेरो आमाको पर्सनल टोइलेट बनाइदिएको छ। अनि यहाँ बिर्सेर अनि आज त यहाँ जानुभएछ। आमा कहाँ जानुभएछ यार? क्यामेरा चाहिँ कता राख्ने होला त यार? यता राख्नु, फेरि यहाँनिर राख्नुपर्छ क्या हो? कस्तो देख्छ क्यामेरा? फेरि यो क्यामेरा चाहिँ फेरि यहाँनिर राख्नुपर्छ क्या हो यसरी। ऊ यहाँ ठ्याक्क आमालाई यहाँ आएर बस्नु भन्छु, यहाँ आएर बोल्नुहुन्छ। उयो पिँढीमा आएर बोल्नुहुन्छ। त्यहाँ चाहिँ ठ्याक्क यहाँबाट क्यामेराले खिच्ने गरेर राख्नु पर्ला। ओहो यो त हल्लिँदो पो रहेछ यार, क्यामेरै खस्यो भने त बर्बाद हुन्छ। कुर्सी ल्याउनु पर्छ क्या। उ त्यो क्यामेरा यहाँ यसरी राखेको छ, यहाँ यसरी क्यामेरा राखेको छ। यो आमाको मोबाइल।
त्यो मैले चाहिँ अर्को छत छत परे
ए आमाले के भन्नुभएको छ नि आजभोलि त आमाले ठुलो आमाले आँगन बढाएर मैले बढाउनै परेको छैन भनेको छ नि।
परेको छैन।
ल ल ल,
अस्ति नै देखेँ।
मेरो यहाँ क्यामेरा राखेको छ एकछिन ढाकेर, यहाँ एकछिन त्यो ढुसी लागेको छ क्या क्यामेरामा, एकछिन घाममा सेकाएको।
ए के को छ?
के हो यो?
क्या हो? ngai खैनी लबरा दाल।
ए कुन दाल?
नुमरा चाहिँ क्या होस् आज दाल बोडी क्या?
ए ल ल ल,
नानी ngai के खैनी को?
ए ल ल ल ल ल ल,
खास पाचे बल्ल। कोही दाल खास कोही चाहिँ
त्यहाँ बनाउनु लाग्यो? ए ल बनाउनु बनाउनु।
रोटी जोमा ज्याके दिनु क्या? कोही अब दाल छाले दाल
झन् काइदा भएछ मैले त्यहीँ राख्ने भनेको आमालाई, झन् आमा त्यहीँ काम गरेर बस्नु लागेको रहेछ।
खा।
झन् ठ्याक्कै ठ्याक्कै ठाउँमै आइपुग्नु। ल ल त्यहीँ बनाउनु। अब गएँ म, कल गर्छु आमालाई माथि गएर।
ल दर्शकवृन्द, म चाहिँ अब आमालाई फोन गर्न जाँदैछु है। आमाकोमा अब इमोमा कल गर्छु म। फोन जाँदैछ।
हेलो।
हेलो हेलो,
हेलो।
हजुर नमस्कार।
हेलो, को होला?
नमस्कार।
नमस्कार। नमस्कार।
हजुर नमस्कार। हजुर।
नमस्कार हजुर।
हजुर भुवन सिंह थापाको मम्मी हो?
हजुर।
ए म चाहिँ यता युकेबाट बोलेको।
ए अच्छा अच्छा।
हजुरहरूको भिडियो साह्रै मनपर्छ।
ए
हजुर अहिले कहाँ हुनुहुन्छ?
ए अहिले घरमै छु सर।
ए के गर्दै हुनुहुन्थ्यो हजुर?
यत्तिकै बसी बसाइ, काम छैन के रे, पकाउँदै खाँदै बस्दै।
ए अँ त नि, अँ त नि।
हजुर।
के अरे हजुर अहिले के अरे मलाई त हजुरहरूको सबै भिडियो हेरेर कहाँनिर के छ कहाँनिर के छ भन्ने कुरा सबै थाहा छ।
हजुर।
अब भान्सा कोठा छेउ सिधै मुनि भाँडा मोल्ने ठाउँ छ है।
हजुर।
अनि त्यसकै छेउमा फेरि बेलौतीको रुख पनि छ है।
छ हजुर।
के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि म त अब खेतीपाती केही नि गर्दैन के रे।
हजुर हजुर।
त्यत्तिकै त्यत्तिकै खाने बस्ने, सरसफाइ गर्ने बस्ने हो।
ए ए ए ए ए ए
मैले खेती किसान गर्दैन के। कुखुरा पनि छैन, मैले केही पनि पालेको छैन।
ए हो र। अहिले के गर्दै हुनुहुन्थ्यो? भर्खरै के गर्दै हुनुहुन्थ्यो र नि?
भर्खरै अब के अरे म खानासाना बनाएर भ्याएर थियो, बसिरहेको थियो।
ए पिँढीमा गएर बस्नु त हजुर अलि अड्केर आयो क्या।
तपाईँ ए हुन्छ, ए हुन्छ हुन्छ।
त्यो पिँढीमा के गर्दै हुनुहुन्थ्यो अघि?
हजुर।
काम गर्दै हुनुहुन्थ्यो?
अघि अलिकति हो ऊ के अरे ऊ चामल निफार्नु पर्यो भनेर बसिरहेको थियो।
ए त्यहीँ गएर बस्नु न हजुर, अलि राम्रो सुन्छ कि।
हुन्छ हुन्छ, बसिया छ। हुन्छ हुन्छ, बसिया छ।
ए
हजुरको घर कहाँ हो नि?
ए मेरो उता बागलुङ हो मेरो चाहिँ।
ए
हजुर अघि काम गरेकै ठाउँमा बस्नुभयो?
हजुर।
ए पिँढीकै अगाडि बेलौतीको रुख छ है।
हजुर।
बेलौतीको रुखतिर फर्केर बोल्नु त अलि सुन्छ कि, अलि अड्केर आएको छ कि।
ए ए अलि अड्केर आएको छ, के भएर होला? अलि नेट टिप्ने नटिप्ने भएर होला है।
अँ त नि नेट। हजुर हजुर, फर्किनु भयो बेलौतीको रुखतिर?
हजुर हजुर, फर्क्यो सर।
ल पिँढीमा टुकुटुक्क बसेर मजाले बस्नुभयो।
हजुर, बसिसक्यो हजुर।
ए के अरे खास के कारणले चाहिँ फोन गरेको भनेदेखि हजुरलाई हामी यता युकेमा चाहिँ हजुरको छोराको भिडियो सबैजनाले हेर्छौँ।
हजुर।
अनि साह्रै मनपर्छ। अनि हाम्रो यता एउटा ग्रुप समूहले चाहिँ भुवन सिंह थापालाई चाहिँ मन परेर 5 लाख 5 लाख दिने कुरा भइरहेको थियो।
हजुर। ए।
अनि भुवन सिंहलाई त दिने त दिने, भुवन सिंहको आमालाई चाहिँ दिने भन्ने कुरा भइरहेछ के।
ए।
अब भुवन सिंहसँग त पैसा छ होला के अरे है, टन्नै?
हजुर हजुर। खोइ छ छैन।
थाहा छैन हो।
टन्नै छ कि छैन कि थाहा छैन। अब के कति छ मलाई सुनाउन के रे।
के अरे तपाईँहरूलाई पैसा टन्नै छ भने, भुवनलाई पैसा टन्नै छ भने म बरु हामी फेरि अर्को अरू युट्युबरलाई भिडियो बनाउने मान्छेलाई दिने कि भनेर पनि कुरा भएको थियो।
ए।
अब भुवनसँग पैसा टन्नै छ भने हामी चाहिँ अरूलाई दिन्छौँ भनेर हजुरलाई सोधेको कि कति पैसा छ होला उसँग?
ए। ए। खै पैसा त अब के अरे यता भिडियो गर्न जान्छ, 20-25 हजार ल्याउँछ। अनि फेरि काठमाडौँ छोरी र बुढी काठमाडौँ छ, त्यता पठाएको पठाइ गरिरहन्छ के अरे। खोइ आफ्नोसँग त छ कि छैन कि।
ए जस छन त छ होला है।
खै अब छ अलिअलि छ कि छैन कि। खै मैले त अब यता पनि धान्नुपर्छ उता पनि धान्नुपर्छ भन्छ के अरे मलाई त।
ए छ भने हामी अरूलाई दिन्छौँ,
त्यो पनि कोठा भाडा। ए।
छ भने अरूलाई दिन्छौँ, छैन भने भुवन सिंहलाई नै दिन्छौँ भनेर सल्लाह हुँदै थियो। कसलाई दिउँ होला, छ कि छैन होला भुवनसँग पैसा?
ए। खोइ छ कि छैन कि। अब अलिअलि आएको पैसा जति फेरि उता कोठा भाडा तिर्ने, महिनाको 16,000 तिरेर बस्नुपर्छ काठमाडौँमा।
ए हो र।
आफूले घर बनाउने, हजुर, आफूले घर बनाउन सकेन, घर बनाउने पैसा छैन आमा, घर बनाउन मलाई पैसा पुग्दैन, छैन के अरे पैसा, के घर बनाउँछ र भन्छ के अरे।
ए कता बनाउने खोजेको घर?
अनि
घर कता बनाउन खोजेको?
लु ओ घर त लुगोमा हो के सर।
ए उता काठमाडौँ?
ललितपुर।
ए
हजुर, काठमाडौँ ललितपुर जिल्लामा घर लिएर बसेको।
ए
अनि घर बनाउनु सकेको छैन त नि पैसा नपुगेर।
ए पैसा छ भने छ भन्नु, छैन भने छैन भन्नु त। अनि यता अरूलाई सुनाउन सजिलो हुन्छ क्या। मैले
ए। ए हजुर।
भुवनसँग अब आमाले खोइ थाहा छैन भन्यो भने त फेरि पैसा अरूतिर नै जान सक्छ है।
हजुर।
भुवनसँग पैसा छ या छैन भनेर मैले अरूलाई सुनाउनु पर्छ।
हजुर।
अब छ भन्यो भने अरूतिर जान्छ होला,
हजुर।
खोइ थाहा छैन भन्यो भने के हुन्छ के हुन्छ थाहा छैन। तपाईँले मेरो छोरासँग पैसा छैन भन्यो भने चाहिँ मैले छैन भनेर साथीहरूलाई सुनाएपछि चाहिँ तपाईँहरूलाई दिन्छ होला भनेर सोचेको।
अँ त। हजुर।
पैसा छ कि छैन होला भनिदिनु त भुवनसँग।
ए। ए। ए हुन्छ हुन्छ।
होइन भुवन छ कि
म भोसी माथि घरमै छ।
होइन, होइन भुवन सिंहसँग नसोध्नु, तपाईँले नै भन्नु के, तपाईँले नै भन्नु पैसा छ कि छैन तपाईँको छोरासँग भन्नु त, छ कि छैन,
हजुर। खोइ पैसा भए त घर बनाउँथ्यो होला नि, पैसा नभएर होला नबनाएको भन्छ के अरे मलाई त।
कि छ भन्नु कि छैन भन्नु न।
छैन। छ, पैसा भए त घरै बनाउँथ्यो होला नि, छैन होला नि, छैन है, छैन। पैसा भए चाहिँ घरै बनाउने भनेको भन्थ्यो के अरे। पैसा छैन आमा, के घर बनाउँछ र भन्छ के अरे मलाई त।
ए ए है
हजुर।
त्यो ठिकै छ। तपाईँले छैन भन्नुभयो भने अब तपाईँलाई नै दिन्छ होला।
हजुर।
तपाईँलाई दिएपछि चाहिँ त्यो पैसा चाहिँ तपाईँको हुन्छ क्या, तपाईँको छोरा भुवन सिंहको हुँदैन, तपाईँको हुन्छ।
हजुर।
त्यो तपाईँले 5 लाख पायो भने
हजुर।
तपाईँ भुवन सिंहलाई दिनुहुन्छ कि कतिवटा छोरा छ तपाईँको?
दुईटा छ छोरा।
छोराहरूलाई दुईजनालाई बाँडेर दिनुहुन्छ कि भुवन सिंहलाई मात्रै दिनुहुन्छ? तपाईँको खुसी हुन्छ कि यो पैसा चाहिँ तपाईँलाई दिने हो?
मैले त हजुर, म त बराबरै दिने हो।
ए बराबरै दिने हो?
आफूलाई नै चाहियो, आफूलाई नै चाहियो के अरे।
ए तपाईँलाई नै चाहिन्छ र? तपाईँको त पेन्सन आउँछ होइन र आमा?
पेन्सन त आउँछ, आउनु त अलिअलि त हाम्रो त अब बुढाहरू भए चाहिँ धेरै आउँदैन के अरे।
ए हो, ए हो,
हजुर, थोरै आउँछ। हजुर,
हजुर हजुर। ए ल ल, के अरे म यहाँ हामी कुरा गर्छौँ, सल्लाह गर्छौँ।
हुन्छ हुन्छ।
अनि ठुलो आमा कहाँ हुनुहुन्छ नि अर्को?
ठुलो आमा यहीँ हुनुहुन्छ।
ए हो,
हजुर, ठुलो आमालाई त आफ्नो आफ्नो पेन्सन हामी आधा आधा पाउँछ पेन्सन।
ए
आफ्नो पेन्सन त आफैले उपचार गर्दाखेरि ठिक्क हुन्छ के ठुलो आमाको त।
ए हो र, हजुर हजुर।
हजुर, मेरो मात्रै हो घर खर्ची के के किनेर खाने, चाड मनाउने मेरै पेन्सनले गर्छ।
ए ल ल, त्यसो भए ठिकै छ।
अनि बाबुको चाहिँ
यो हामीले 5 लाख पठायो भने तपाईँ दुईवटा छोरालाई बाँडिदिनुहुन्छ
हजुर।
कि? यसो गर्नु नि त, तपाईँको कान्छा छोरालाई त थाहा हुन्न पैसा आएको त है,
हजुर,
ठुलो छोरालाई मात्रै दिनु नि त, मात्र कान्छोलाई नदिएर सुटुक्कै।
हुन्छ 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 हुन्छ, तपाईँहरूले जे भन्नुहुन्छ उही मान्छु म त।
कि यस्तो गर्दा नि हुन्छ? अब भुवनलाई पनि थाहा छैन नि त यो कुरा त।
हजुर, थाहा छैन।
यो पैसा पठाउने कुरा त तपाईँलाई मात्रै थाहा भएको हो। भुवनलाई नदिएर कान्छो छोरालाई मात्रै दिनु पर्यो है।
हजुर, हुन्छ, तपाईँहरूले जे भन्छ उही मान्छु म त।
ए
मलाई नि चाहियो के अरे, जम्मै दिन त म कहाँ दिन्छ र, अब मलाई आउने पैसा त तपाईँहरूले दिने पैसा त म पनि खर्च गर्न चाहियो नि।
हो, त्यही हो त्यही हो।
त नि सबै किनेर खाने हो,
अब म तल जाँदैछु, तल जाँदैछु।
खेतीपाती गर्दैन सक्दैन खेती गर्न पनि, सबै किनेर खाने हो के अरे हामी त।
त्यही त नि।
सुन्नु भएको छ?
हजुर,
अनि खाना खानुभयो त?
खाएन सर, पकाएर मात्रै निस्केको यता आँगनमा के अरे एकछिन बसेर अनि अलिकति चामल बनाउनु पर्यो भनेर। हजुर,
लु खाना पस्काउनु त त्यसो भए।
नय परा कति होला मुवा डालेछ
मलाई
आची
हेलो आमा, सुन्नुभयो?
ल
5 लाख दिने भनेको मैले नै फोन गरेँ कि तपाईँलाई।
बाई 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 कुडा मम जगडी चलो जा मरु बाई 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 कुडा मम जगडी चलो जा मरु याइ
ल सुन्न हेरेको छु है।
ल
आमा नमस्कार, भुवन सिंहलाई नसुनाउनु है, 5 लाख दिने भनेको छ।
छ्या के अरे काटिदिया काटिदिया ल
ल ल। आयो आँसु आयो हाँसेर। यहाँ स्वर बिगार्न लागि यस्तो हालेको।
झगडी मुझे त ए त्यस्तो हाल्यो भने बिग्रिन्छ।
स्वर मेरो जस्तो स्वर सुन्दैन नि त, चिन्छ भनेर क्या।
अब त्यो हाल्यो भने
मुखमा यो मुख हालेपछि त बाङ्गिन्छ नि त, मुख बाङ्गिएर अनि मुख बाङ्गिएपछि त अनि स्वर अर्कै आउँछ नि त।
ए हो
मेरो जस्तो स्वर सुनेन अलिकति पनि।
आहा सुनेन, कति नै सुनेन म त यो किबाट भनेको अरे अब। एउटा म जोगडी उन्च्याले
झसङ्गै भयो।
जा आ त नि
आया हाँस उठ्यो।
म भने
5 लाख पाउने भन्दाखेरि त खुसी लाग्यो।
खुसी लाग्थ्यो त, हो कि क्या हो भनेर, हो कि होइन।
आया टाउको दियो मेरो।
एउटा म जोगडी उन्च्याले हो कि होइन।
आया टाउको दियो मेरो। आया आया
हिजो जोगडी हुन्छ गाई खाम कर भ्याकिले
किन झुकाएर बसेको होला, म पछाडिको काम पनि सकिसक्थेँ भनेर।
अनि म नम्बर कुजा म थाहा हालेँ मलाई डेमो गाकेर याद मारले अनि फेरि।
ऊ त्यहाँ क्यामेरा छ नि आमा, तपाईँ बोलेको त्यसले खिचिरहेको छ कि
ए अनि बल्ल तैँले सुन्यो?
होइन? तपाईँ बोलेको त मैले यहीँ सुनेको नि त मोबाइलमै, माथि गएर फोनमा बोलेको।
ए ऊ म बसेको चाहिँ त्यहाँ देखिरहेको छ।
आमा त हेरे हेरे भयो त, ठुलो आमा त।
ए
अनि मेरो नम्बर चिनेन र त्यहाँ?
देख्या पो चिन्ने हो, हेरे पो चिन्ने हो।
अँ त नि, को आयो को आयो होइन? त्यसो
यादै गरेन, यादै गरेन क्या, नम्बर याद गरे भएर चिन्थ्यो होला नि, याद गरेन क्या मैले। कुस्कराले
नरेश थापा, अन्जु माया भन्ने छ। उयो माथि को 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 भनेर राखेको थिएँ मैले, नाम चेन्ज गरेर। झन् नामै राखेन भने त सिधै मेरो नम्बर आउँछ, मेरो नम्बर त चिनिहाल्छ आमाले। बिचरा सोझी आमालाई झुकायो यार।
सम्झाके दाङ मजा खटा मुमी नालकै नालकै सानो क्या हो टिम नका
I'm sorry guys, एकछिन रमाइलो गरेको, तपाईँलाई पनि रमाइलो गराएको, तर आमालाई चाहिँ झुकाएको। आमा मन दुख्यो र तपाईँको मैले झुकाएर?
दुख्यो नि बेकार nga मुछु त
मन दुख्यो र आमा? आमा
किन दुख्ने
उता बस निस्किन थाल्छु म लुगा पोको पारेर फाल्छु म।
यी कुलाल झ्याइहाल्छ फेरि।
आमालाई दिन्छु लाग्यो? ल ल ल आमा तपाईँ काम।
भिन्डरा इला कुलाले ठिक जुए क्या
हुन्छ हुन्छ।
उता बस निस्किन थाल्छु म लुगा पोको पारेर फाल्छु म।
ठुलो आमालाई दिन जाँदैछ।
उरा
उता बस निस्किन थाल्छु म लुगा पोको पारेर फाल्छु म।
आमालाई झुकाएकोमा है। I'm sorry guys, next भिडियोमा फेरि गाउँघरतिरको रमाइलो भिडियो ल्याउनेछु है। बाई बाई, नमस्ते।
तिन माना चार माना चार माना छाङ्गेले अब धेरै कन्का पापाले चार माना।